नथुङहरूले धामीहरूले नाच्ने सिली हो यो। उहाँहरूले भूमि पूजाको बारेमा यो आफ्नो मुन्दुम प्रस्तुत गरिरहनु भएको छ। यो हात खुट्टाको चाँडै उहाँहरूले मुन्दुमी सिली नथुङ सिली प्रयोग गर्नुभएको छ। र यहाँ वरिपरि प्रदर्शनमा विभिन्न सामानहरू हामीले देखेका छौँ। यी सामानहरू हाम्रो चाडसित सम्बन्धित छ। एउटा उभौली पर्वमा माघदेखि असारसम्म प्रयोग गरिने छोङ्गो बोलिने सामानहरू हलो, कोदालो, लाउने काम भइरहेको छ भने अर्को उभौलीको सामान साउनदेखि हाम्रो पौषसम्म छरपट गरेर उत्पादन भएको अन्नहरू प्रयोग गर्ने टिकी, जाँतो इत्यादि प्रयोग भइरहेको छ भने हाम्रो मुन्दुमी सामानहरूद्वारा यहाँ विभिन्न कपडाहरू प्रयोग गरिरहेको छ। यो विभिन्न कुरा प्रस्तुत गरेको छ। यहाँनिर जाँड भनेको रतुवाली राई लिम्बूहरूको एउटा मुन्दुमी साधनको रूपमा मानिन्छ। यहाँ बहिनीहरूले जाँड पनि छानिरहनु भएको छ, कुनै बहिनीले रस्सी बाँडिरहनु भएको छ। यो हाम्रो मुन्दुम अन्तर्गत आवश्यक पर्ने कुरा हो भने यहाँ धान रोपिरहेको, ढिकी कुटिरहेको सम्पूर्ण कुरा देख्न सकिन्छ।
नाङ्लो नि केलाउ।
यहाँ हाम्रो नथुङले यारी हालेर यहाँनिर बखालिरहनु भएको छ।
ए
उहाँले हाम्रो नथुङ अब ढोलेहरूले ढोल बजाएर प्रयोग गरिरहनु भएको छ।
नानी यता हेर।
हाम्रा नारी बहिनीहरू यहाँ सगुन बाँड्न आइपुग्नु भएको छ। यो ओरिजिनल हो, तपाईँहरूले थापेर खाँदाखेरि केही फरक पर्दैन। यहाँ अब हाम्रो यहाँ अर्को सिली फेरिसकेको छ हाम्रो भाइ बहिनीहरूले यहाँनिर।
नानी हाल।
त्यस कारणले त्यो सिलीमा हामी हाम्रो बाँसको सिली, उड्ने सिली, छोङ्गै सिली प्रयोग भइरहेको छ। हामी त्यसमा कराङकुरुङ कसरी उठ्छ, फ्याक्टरी कसरी उठ्छ भन्ने बारेमा यहाँ नाचिरहनु भएको छ, उहाँहरूले देखाइरहनु भएको छ।
अलिक उफ्रिनु न, अलिक उफ्रिनु।
यो हाम्रो सगुनको रूपमा तपाईँहरूले बहिनीहरूले वितरण गर्नुभएको छ, यहीँनिर छानेर प्रयोग गर्नुभएको छ। उहाँहरूलाई सगुनको रूपमा नानीहरूले दिलाइदिनु हार्दिक अनुरोध गर्छु। ल यहाँ हेङमा बाँध्ने बहिनीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि यता बोलाउनु अतिथि चखाउनुपर्छ। धेरै खायो भने मार्छ, थोरै खायो भने हाम्रो सगुन हो भन्ने कुरा यहाँ भन्न चाहन्छु। ल भाइ बहिनीहरूलाई राम्रो यहाँ मैले यहाँ हाम्रो वाप्पा सिली प्रयोग गर्नु थालिसकेको छ यहाँनिर। अब यहाँ वाप्पा भनेको कुखुराको सिली प्रयोग हुन सक्छ, कुखुरा मुन्दुममा आउँछ यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँ सम्पूर्ण छायामा ख्यामले तानी लिएर देखाउनु भएको छ अगाडिपट्टिको भागमा भने यता कोदो कुटिरहेको छ, ढिकी चलाइरहनु भएको छ, जाँतो चलाइरहनु भएको छ।
यो यहाँ माथि अड्काउनु होइन भयो। ल्याउ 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 लु छिटो।
यो उभौलीको सङ्केत हो भने अब हामीले मोही पार्ने, ढेकी बनाउने इत्यादि रूपमा त मौलिक संस्कृतिको चाहिँ हामी यहाँ प्रयोग गरेका छौँ।
यता हेर दिया।
कुनै बहिनीले जुत्ता लगाउनु भएको छ, कुनैले ठेकी प्रयोग गरिरहनु भएको छ, कुनैले कोम्बा सिली प्रयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो मौलिक संस्कृति पर्यटनको सम्पूर्णको संस्कृतिमा आवश्यक पर्ने सामग्रीहरू यहाँ प्रयोग गरेका छौँ हामीले। अघि।
स्वरूपमा पनि